अपराधजन्य कार्यबाट प्राप्त सम्पत्तिको शुद्धिकरण अनि आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मानिन्छ। यस सम्बन्धी ऐन अनुसार अनुसन्धान गर्दा प्रथम दृष्टिमै अपराधजन्य कार्यबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गरेको देखिनुपर्छ। तर विरोधीलाई प्रतिशोध साध्न सम्पत्ति शुद्धिकरणको दुरुपयोग गरेको आरोप नेपालमा लाग्दै आएको छ। यसको गाईगुई चाहिँ 2081बाटै सुरु भएको मानिन्छ। पुस 10मा गोर्खा मिडिया नेटवर्क प्रालीसँग सम्बन्धित सहकारी ठगी प्रकरणमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेमाथि सरकारले सम्पत्ति शुद्धिकरणको पनि मुद्दा अभियोजन गर्यो। सहकारी ठगीको रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा लगेर संगठित अपराध गरेको अनि त्यो रकमलाई वैध बनाउन खोजेको अर्थमा सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको थियो। प्रहरीले लामिछानेमाथि 27 करोड 89 लाख बराबरको स्रोत नखुलेको अवैध रकम शुद्धिकरण गरेको आरोप त लाग्यो नै। अर्कोतिर पारदर्शी तथा औपचारिक अर्थतन्त्रको प्रचलन नभएको देशमा सम्पत्ति शुद्धिकरण निवारण कानुन प्रतिशोधका लागि छनौटपूर्ण अभियोजनमा दुरुपयोग भएको भनेर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमाथि पनि आरोप लाग्यो। रास्वपा नेताहरूले यसलाई राजनैतिक प्रतिशोध भन्दै आएका छन्। खासमा अवैध, गैरकानुनी अपराध वा आतंकवादसँग जोडिएर गरिने आर्थिक क्रियाकलापबाट कमाएको सम्पत्ति वा त्यस्ता कार्यमा गरेको लगानीलाई कुनै न कुनै कानुनी छिद्र वा तरिका अवलम्बन गरी वैध बनाउने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। सम्पत्ति शुद्धिकरण गर्नु अवैधानिक काम र अपराध मानिन्छ। एक तथ्याङ्क अनुसार विश्वकै जीडीपीको 3 देखि 5% अंश सम्पत्ति शुद्धिकरणको हुन सक्दछ। विश्वमा वार्षिक 2 देखि 4 ट्रिलियन अमेरिकी डलर बराबर सम्पत्ति शुद्धिकरण भइरहेको हुन्छ। तर यसमा नेपाल जस्तो राष्ट्रको चाहिँ समस्या के छ भने एकातिर अपारदर्शी, भ्रष्ट र कुशासित राज्य छ, अर्कोतिर अनौपचारिक र परम्परागत अर्थतन्त्रको हिस्सा ठूलो छ। यस्तो समाजमा सम्पत्तिको स्रोत सहजै खुल्दैन। हामी कहाँ व्यक्तिगत विश्वासमा आधारित भएर प्रमाणहीन ढङ्गले कारोबार भइरहेका हुन्छन्। त्यस्ता जुनसुकै कारोबार रकम वा सम्पत्ति शुद्धिकरणको परिभाषाभित्र तानिन सक्छन्। परम्परागत सम्पत्तिको औपचारिक अभिलेखीकरण वा अद्यावधिकीकरण, समग्र अर्थतन्त्रको औपचारिकीकरण, वास्तविक कारोबारमा आधारित पारदर्शी कर प्रणाली, सबै प्रकारका आर्थिक कारोबारको वैधानिक अभिलेखीकरणको व्यवस्था र यस्ता विषयमा व्यापक जनचेतना बिना कठोर सम्पत्ति शुद्धिकरण कानुन लागू गर्न खोज्नु अर्थतन्त्रको विकासका लागि पनि प्रत्युत्पादक भइरहेको पछिल्लो ग्रे लिस्ट सन्दर्भले पुष्टि गरिसक्यो। त्यसमा पनि राजनीतिक प्रतिशोधका लागि सत्तारूढ दलले राज्य यन्त्रको दुरुपयोग गरी आलोचक र विपक्षी दलका नेतामाथि जथाभावी सम्पत्ति शुद्धिकरण निवारण ऐनका प्रावधान अभियोजन गरेको आरोप पुरानै हो। रास्वपा सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिहिबारको संसदमा यही प्रसङ्ग उक्काए। वाग्लेले विगतका सरकारले आफू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको हतियार चलाउन खोजेको बताए। रास्वपा सभापति लामिछानेलाई राजनीतिक अभिष्ट पूरा गर्न सम्पत्ति शुद्धिकरणको हतियार चलाइएको र आफू विरुद्ध पनि त्यो प्रयास भएको उनको दावी छ। व्यापक दुरुपयोग गरिएको थियो। कोही मान्छे मन परेन, कोही मान्छे मन परेन, सम्पत्ति शुद्धिकरण लगाइदे। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो। म विरुद्ध पनि यो हतियार चलाउन खोजिएको थियो, अहिले कर्मचारीहरू भन्छन्, उनले भने। अहिलेको सरकारले त्यसो नगर्ने बताउँदै उनले आशंका नगर्न विपक्षी दलहरूलाई आग्रह गरे। पूर्वाग्रह प्रेरित भएर बदला लिनका लागि हो कि भन्ने कुराहरू आए ठ्याक्कै विपरीत। पहिले पहिले त्यसो गरिन्थ्यो। प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राखेर जसलाई दुःख दिनुपर्ने हो, जुन नेताको तेजोवध गर्नुपर्ने हो, उमाथि नै केन्द्रित भएर यो असाध्यै सशक्त हतियारको व्यापक दुरुपयोग, राजनीतिक अपराधीकरण, राज्य संयन्त्रको अस्त्रीकरण गरिएको अप्रिय पाठबाट हामीले यसलाई प्रोफेसनल ट्र्याकमा ल्याउन खोजिरहेका छौँ, उनले भने। त्यसो त पछिल्लो समय अभियोजन गरिएका मुद्दा हेर्दा ब्याङ्किङ कारोबार रकमलाई नै बिगो कायम गरी अदालतमा लैजाने परिपाटी देखिएको छ। आर्थिक अपराध र अपचलन नियन्त्रणमा सरकारी संयन्त्र निरीह देखिएका छन्। फाइनान्सियल एक्टिभ टास्क फोर्सको रिपोर्ट अनुसार कारवाही भएको देखिँदैन, तर विरोधीलाई तह लगाउन बलजफ्ती सम्पत्ति शुद्धिकरण मुद्दा अभियोजन गर्ने प्रवृत्ति चाहिँ बढेको चर्चा हुन्छ। यसअघि एमालेका पूर्व सांसद तथा सिभिल ब्याङ्कका तत्कालीन अध्यक्ष इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका छन्। त्यसपछि सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका कोही पनि दोषी ठहर भएका छैनन्, किनकि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनले त्यसलाई अनुसन्धान गर्दा विशेष प्रकृतिको अनुसन्धान विधि अपनाउन भनेको छ। तर अनुसन्धान गर्ने निकायले पुरातन शैलीको खाताको विवरण मगाएर फाइल तयार गर्ने विधि मात्रै अपनाउने गर्छन्। अनुसन्धान कमजोर हुँदा 10% मात्रै यस्ता मुद्दा सफल हुन्छन्।
सम्बद्ध कानूनसँग जोडिए अनुसन्धान गर्ने निकायले अभियोजन गर्न पाउने अधिकार ऐनले दिएको छ, तर शक्ति केन्द्रको तजबिजमा त्यो अधिकार प्रयोग गरिँदै आएको आरोप छ। असार 8मा Nepal Financial Action Task Force FATF यथावत रहेको समाचार आएकै दिन सम्पत्ति शुद्धिकरणमा पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे। एफएटिएफले 2081 फागुनदेखिको खैरो सूचीमा नेपाललाई निरन्तर राखिरहेको खबर आएकै दिन पौडेल पक्राउ परे। एफएटिएफका अनुसार नेपालले सम्पत्ति शुद्धिकरण गर्नै सकेको छैन। अवैध आम्दानी वा स्रोत नखुलेको सम्पत्तिको नियमन भएन। त्यही मामलामा कमजोर भयो भनिएकै सन्दर्भमा बालेन सरकार भने सम्पत्ति शुद्धिकरणको मुद्दामा ठूला माछा समात्न अग्रसर रह्यो। एक थरीले यसलाई राजनीतिक प्रतिशोध पनि देखिरहेका छन्। सरकारकै भाषामा भने ऊ सुशासन कायम गर्ने एक्सप्रेस वेमा कुदिरहेको छ। हुन पनि सरकार सम्पत्ति शुद्धिकरण विभाग मार्फत पक्राउ र मुद्दाको दौडमा छ। एफएटिएफ भने नेपालले सुधार्नुपर्ने सूची सुझाउँदै उही सूची दोहोर्याइरहेको छ। यसबाट फेरि पनि नेपालको अन्तर्राष्ट्रिय साखमा सुधार भएको छैन। नेपालका ब्याङ्कहरूले अन्तर्राष्ट्रिय कारोबार गर्न अप्ठ्यारो पर्ने अवस्था आउन सक्ने जोखिम कायम देखिन्छ। अन्तर्राष्ट्रिय लगानीका लागि नेपालको आधारभूत अविश्वसनीय भएको छ। सन् 2008 र 2014मा पनि नेपाल यही सूचीमा पर्दै निस्कँदै गरेको थियो। पटक पटक एफएटिएफको सुझाव कार्यान्वयनको प्रतिबद्धता नेपालका सरकारहरूले गर्दै पनि आए, तर उसले विश्वास मानेन, कार्यान्वयन भएन पनि। अहिले पनि एफएटिएफले भनेअनुसार सहकारी क्षेत्रको ठूलो रकमको स्रोतबारे सरकार अनभिज्ञ छ। सहकारीको नियमन चुस्त छैन, निष्प्रभावी र फितलो छ। सुन लगायत बहुमूल्य धातुको कारोबारमा नियमन कमजोर छ। अनि सबैभन्दा त सम्पत्ति शुद्धिकरण विभाग गठनको 15 वर्षमा भएका मुद्दाको संख्या नै नगण्य छ। नेपालले 2064 सालमै सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बनायो, तर नियमावली 2077 सालमा मात्रै ल्यायो। त्यसैले हुनुपर्छ 2065 सन् 2008 सालमा ग्रे लिस्टमा पर्यो। विभाग गठनको यतिका वर्षमा दायर मुद्दा पुग नपुग 100 हुनुपर्छ, जबकि विभागमा उजुरीको भने चाङको पहाडै खडा छ। 13 वर्षमा विभागले झन्डै 20 महानिर्देशक फेरिसक्यो, तर कामको पारा फेरेन। अर्थात् सरकारहरूले विभागलाई आफू अनुकूल मात्रै प्रयोग गरे। भलै सरकार पक्षले सुशासनको रटान लगाउन छाडेको छैन अनि विपक्षीले राजनीतिक तरबार भन्न छोडेका छैनन्। एफएटिएफले भने झैँ मुद्दा दायरको अनुपात वृद्धि हुने अनि साँच्चीकै अवैध, अकुत र स्रोत नखुलेको सम्पत्तिवाला माथि कारवाही हुने सरकारको दलिल उस्तै छ। किनकि ग्रे लिस्टबाट बाहिरिन सकेन भने नेपाललाई अन्तर्राष्ट्रिय बजारबाट वस्तु आयातमै अप्ठ्यारो झेल्नुपर्ने हुन सक्छ, जसले देश सञ्चालनमै अप्ठ्यारो आउन सक्ने परिस्थिति हुन सक्छ। त्यही कारण त्यस्तो अवस्था आउन नदिने गरी काम कारवाही गरिरहेको अनि त्यस अन्तर्गत विपक्षी दलका ठूला नेताहरू पक्राउ परेको सरकार पक्षको दावी छ। अर्थमन्त्री वाग्लेले मुलुकलाई ग्रे लिस्टबाट निकाल्नुपर्ने भएकाले पनि राज्यले त्यसलाई हतियारका रूपमा अगाडि लैजान नहुने भनेका छन्। ग्रे लिस्टको टेक्निकल परिभाषा नै हामीले गरेका हर गतिविधिमाथि असाध्यै चर्को निगरानी भइरहेको छ। सम्पत्ति शुद्धिकरण जस्तो विषयलाई राजनीतिक अभिष्ट पूरा गर्नका लागि दुरुपयोग गर्यौं भने हामी ग्रे लिस्टबाट निस्कन सक्दैनौं, उनले भने। कसैले धन कमाउँदैमा, घर ठड्याउँदैमा र अलिअलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउन नमिल्ने उनको तर्क छ। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले सम्बद्ध कसुर स्थापित गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो भने त्यो प्राइमरी अपराध स्थापित गर्नुपर्छ र त्यो क्राइमबाट आर्जितबाट लाभ हुन्छ, त्यसलाई वैध बनाउन त्यो व्यक्तिले चालेका कदमहरू बल्ल शुद्धिकरण आकर्षित हुन्छ, अर्थमन्त्री वाग्लेले भने। त्यसैले सरकारले यस्तो संस्कृतिलाई तोड्न खोजेको अर्थमन्त्री वाग्लेको भनाइ छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनले सङ्गठित अपराध, लागौषध, हात हतियार, भ्रष्टाचार, ठगी, किर्ते, खोटा सिक्का, अपहरण, गैरकानुनी थुना, आपराधिक लाभ, सामुद्रिक डकैती, ब्याङ्किङ कसुर सम्बन्धी राहदानी र नागरिकता सम्बन्धी कसुरलाई सम्बद्ध कसुर मानेको छ। खासमा नेपालले ग्रे लिस्टबाट बाहिर निस्कन अझै धेरै काम गर्न बाँकी रहेको चेतावनी दिएर Asia Pacific Group on Money Laundering एपिजीको टोली काठमाडौँबाट फिर्ता भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भेटेर टोलीले ग्रे लिस्टबाट बाहिर निस्किन नेपालले धेरै काम गर्न बाँकी रहेको बताएको थियो। एपिजीका उपकार्यकारी सचिव डेभिड स्याननले ग्रे लिस्टबाट बाहिरिने हो भने सुधारका विभिन्न काम तत्काल गर्न सुझाव दिएका थिए।